बस खाटमा। ओहो, भाइ पनि आएछ त।
नमस्ते दिदी, आमा घरमा बिरामी हुनुहुन्थ्यो, काका यता आउनुभयो भन्ने सुनेको थिएँ, त्यही भएर म त लिन आएको।
के भयो र आमालाई त्यस्तो?
खोइ सिकिस्तै बिरामी हुनुभएको थियो।
आमा, मामा त बिचो बाटोबाटै घर फर्किनु भयो। मामा घरको हजुरआमा सिकिस्तै बिमारी हुनुहुन्छ अरे, अनि खोइ अब आउनुहुन्छ कि आउनु हुँदैन केही थाहा छैन मलाई।
ओहो छोरी, त्यसो भए त म पनि जान पर्ने भयो मामा घर।
आमा, यस्तो बेला त जानु परिहाल्छ नि।
नमस्कार भिनाजु।
भाग्यमानी भएस्। कहिले आइस भदा सालो भाइ? अनि के छ उताको खबर भाइ? बुवा मुवालाई कस्तो छ? भारत गएको भन्थिस्, कहिले आइस? अब जान्छस् कि जाँदैनस् त?
भारतबाट आएको त एक महिना भयो भिनाजु। घरमा आमा सिकिस्तै बिरामी हुनुहुन्छ, त्यही भएर काकालाई लिन आएको म। अनि भिनाजु के गर्नुहुन्छ त अझलभरि?
के गर्नु केटा, यो गाउँमा समस्या कसको छ बुझ्ने, के समस्याले अल्झाइरहेछ, काजी खानदानको समस्या बुझाउने, बुझ्ने, हेर्ने, त्यस्तै त चल्दै आइरहेको छ चलन। मेरो अनुमति बिना केही चल्दैन यहाँ।
भिनाजु तपाईँ यो गाउँको काजी हो, मैले मात्र मानेको होइन, सात गाउँलेले मानेको हो। भिनाजु तपाईँले गाउँको विनाश होइन रक्षा गर्नुपर्छ। हजुरले राम्रो काम गरेर नै काजी खानदानको इज्जत राख्नु नै हजुरको कर्तव्य हो।
तँ हिजो जन्मेको बच्चा होस्, तँलाई केही थाहा छैन, तैँले मलाई सिकाउने होइन। बाउबाजेले जे सिकाए मैले त्यही गरेँ। जबसम्म म यो गाउँमा जिउँदो र जीवित रहन्छु मेरो मात्र हुकुम चल्छ, बुझिस्?
हजुरलाई मैले सिकाउन खोजेको होइन भिनाजु, आजकलका जमानामा पनि गाउँलेलाई सताउनु भएन हुन्न भन्न खोजेको मात्र हो। हजुर किन मसँग रिसाउनुहुन्छ?
काजी साहब, हामी बिरामी घर जानुपर्ने छ, किन समय बर्बाद गर्नुहुन्छ? जाउँ।
ल बाउ, रिसाएको होइन, सम्झाएको मात्रै हो। म बिरेको घर जानु छ। ल हिँड केटा हो, जाउँ। ए बिरे, बिरे, तेरो छोरोको खबर आयो त? पैसाको व्यवस्था गरिस्? किन सुतेको, के भयो?
नमस्कार काजी साहब। खै छोराको अत्तो पत्तो छैन, म त बिरामी परेको निकै दिन भयो काजी साहब, हुन पनि सकेको छैन।
के भयो तँलाई? कि पैसा तिर्नुपर्छ भनेर नाटक गरेको? हँ?
के भन्नुभएको काजी साहब, म निकै दिनदेखि दम बढेर कतै जान सके पनि छैन। खै यसपालि मर्छु कि बाँच्छु पनि थाहा छैन। छोरो भेटेर मर्न पाए सास पनि सजिलै जान्थ्यो कि भने। खै के हो के हो, छोरो फर्केला भनेर बाटो हेर्दा हेर्दा बुढो भई छोरो पनि फर्केन।
काजी साहब यस्तो अवस्थामा रहेछ, अहिले हामीले केही नगरौँ।
हामीले सहयोग गर्नुपर्छ काजी साहब।
होइन केटा हो, यसो पारा के हो यो? जहिले आउँदा नि यो नाटकै गरेर सुतिरहेको हुन्छ। यसले त पैसा तिर्ने सुरसारै ल्याएन, यसो छोरो नि बेपत्ता, यो पनि खत्तम भयो। अबिरे के गर्छस् अब?
बुढो चिप्लेला जस्तो काजी साहब।
ओहो काजीबा नमस्कार। हजुर पनि यतै? ओ बिरेबा बिरामी पर्नुभयो कि के हो?
बाटो परेर छिरेको बिरे बिरामी रहेछ। ल बिरे म लागेँ, ओखती खाएस्, बिसो भएन भने म खबर चाहिँ गरेस् है। ल धर्म, म जान्छु अहिले।
हस् काजीबा। बिरेबा हजुरलाई कस्तो छ त अहिले? केही औषधि खानुभएको छ कि छैन?
ऊ त्यस्तै त हो नि धर्म भाइ, बुहारीलाई केही थाहा छैन। पर त्यो बाँसा बोटतिर औषधि पाउँथ्यो, आफू सक्ने हुँदा सबै गाउँले बिरामी हुँदा आफै गएर औषधि बनाएर खुवाउँथे, सबैलाई बिसो हुन्थ्यो। अहिले आफू थलो परिहालेँ, कतै जान सकेका छैन।
हुन्छ नि त बा, म औषधि खोजेर ल्याइदिन्छु। अस्ति आउँदा बिरामी हुनुहुन्थ्यो, के कसो भयो भनेर हेर्न आएको नि बिरेबा म।
लौ बाबु, हजुरले त्यति गरिदिनुहोस् न त।
हुन्छ बिरेबा, म खोजेर ल्याइदिन्छु। बुहारी कोदालो ल्याउ त, बालाई औषधि खोजेर ल्याइदिनु पर्यो।
लिनुहोस् दाइ।
ल बुहारी, म औषधि खोजेर लिएर आउँछु है।
हस् दाइ।
पहिला पहिला त यतातिर पाइन्थ्यो, अहिले त सबै मासिसकेछ कि क्या हो औषधि पनि। यति भएपछि अब बिरेबालाई औषधि हुन्छ। बुहारी कचौरा ल्याउ त।
दाइ लिनुहोस् कचौरा। बालाई 2-4 दिन भइसक्यो केही खानु भएको छैन, अनि कसरी बिसो हुन्छ त?
ओखती खुवाएपछि बिसक हुन्छ बुहारी नानी, आत्तिनु हुँदैन, बुढो पनि भइसके। अनि मुकुन्देको खबर आयो त?
छैन दाइ, बुवा छोराकै धेरै पिर गर्नुहुन्छ। छोरा फर्किने कहिले हो कहिले केही थाहा भएन। सानो काजी खबर गरेर आउँछु भन्थे, आफै फर्केनन्।
ल बुहारी, म औषधि कुट्न जान्छु। औषधि खुवाउनु अगाडि केही खुवाउनुपर्छ, तिमी तयार गर्दै गर, म औषधि कुटेर ल्याउँछु। ल बुहारी, औषधि रेडी भइसक्यो। खाली पेटमा औषधि खान दिनु हुन्न, केही खुवाएर मात्रै औषधि खुवाउनुपर्छ।
बुवा म खोले बनाउँछु अनि ओखती खानुपर्छ। ल बुवा खोले खानुहोस् अनि ओखती खानुपर्छ।
ल राख यहाँ राख।
खानुस् बा खानुस्, नखाएर नै होला कमजोरी हुनुभएको।
अलि तातो रहेछ, अलि सेलार ल्याए पनि हुन्थ्यो।
बिस्तारै खानु न।
ल त्यो औषधि ल्याऊ त।
बा गाह्रो भयो हजुरलाई।
बाबु म सुत्छु।
ल बा सुत्नु।
हरे राम।
ल बुहारी नानी, म अहिले लाग्छु। बालाई गाह्रो भयो भने बोलाऊ है।
हुन्छ दाइ, हजुर गाउँमा आउनु भएर हामीलाई धेरै सहयोग गर्नुभएको छ। काजीले हजुर नआइपुग्नु भएको भए हामीलाई घरबाट निकालिदिन्थ्यो होला। अस्ति लसुने बाला पनि घरबाट निकाले रे।
के गर्ने त बुहारी, काजी भनेपछि गाउँका सबै मान्छे डराउँछन्, म एक्लै बोलेर केही नहुने। अहिले म गएँ है त बुहारी।
हस्।
दाइ तपाईँ यसरी किन हिँड्नुहुन्छ? खालि रक्सी खाएको खाइ, अस्ति खाएकोले अहिलेसम्म छोडेको छैन कि क्या हो?
रक्सी खाएरै मेरो जिन्दगी बितिसक्यो। अब धेरै बाँचे भने 10 वर्ष हो भाइ। अब 10 वर्षमा के काम गर्नु मैले? जे होला होला, अब कामै नगर्ने।
जति भने पनि तपाईँलाई लागेन, जे गर्ने गर्नुहोस्। अस्ति धान काटेको ठाउँमा पानी लगाएको थिएँ, रोपाइँ गर्नुपर्ने, म खेततिर जान्छु।
ए चतुरे, त्यो अघि गएको केटी साह्रै मन पर्यो मलाई, त्यसको बारेमा बुझेर आइज त तैँले बाबु।
हुन्छ काजी साहब, हामीले नि पहिले यो गाउँमा कहिले देखेको थिएनौँ, म बुझ्छु नि।
मलाई थाहा छ काजी साहब, ऊ त्यो पारी गाउँको ढुकुरे साइलाको छोरी हो। पहिला सानै थिए, अहिले तरुनी भएछ।
ए केटा, अघि गएको केटी मलाई साह्रै मन पर्यो, यसको बारेमा बुझ्नु पर्यो, म योसँग बिहे नै गर्ने हो। ल अहिलेलाई जाउँ।
हुन्छ हुन्छ काजी साहब।
ल बुढी पानीले ल केटा बस।
ए हजुर, आमा धेरै बिरामी हुनुहुन्छ अरे, भाइ गइसक्यो, म पनि जान पर्ने भयो, के गर्ने होला हजुर?
किन जानु पर्यो? यो खेती गर्ने बेला कसले गर्छ खेती? तेरो बाबु आएर गर्छ यहाँ?
के कुरा गर्नुभएको हजुरले? आमा बिरामी हुँदा जान नपाउने म? कस्तो शासन हो हजुरको? जाने हो म।
जा जा, तर फर्केर आउनु चाहिँ पाइँदैछ। फर्केर आइस भने तेरो खुट्टा काटेर जमिनमा गाडिदिन्छु, बुझिस्?
मेरो लागि मेरो आमा भन्दा अरू ठुलो केही छैन, फर्कने छैन, जान्छु म। यस्तो राक्षस बस्ने घरमा मलाई बस्नु छैन। यहाँ मानव रूपी सबै दानव बस्दा रहेछन्।
काजी साहब, अघि न बाटोमा भेटेको केटी ल्याउनु पर्छ कि क्या हो? हुन त म सानो मान्छे, ठुलो कुरा गरेँ कि रिसानी माफ पाउँछ है काजी साहब।
ल केटा हो, तिमीहरू गएर त्यो पारी ढुकुरेको छोरीको बारेमा बुझेर आइज है।
हुन्छ काजी साहब, के रहेछ हामी बुझेर आउँछौँ।
फर्केर पनि आउँदिनँ म यस्तो राक्षस बस्ने ठाउँमा, जान्छु म।
जा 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 जा, म गएर अर्को ल्याउँछु म, जा
बुबा, के गर्नुभएको तपाईँले यस्तो? गौरीलाई त खेत्यो खेत्यो, आमालाई पनि खेतेर घरबाट बाहिर निकाल्नु भयो। कमसेकम आमालाई त रोकेको भए हुन्थ्यो। यस्तो बाउ आमा हुनुभन्दा त बरु नभएकै बेस। बरु मलाई पनि सानैमा मारेको भए भइहाल्थ्यो नि। यस्तो घरमा बस्नु छैन मलाई पनि।
जा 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 जा, मेरो व्यवस्था मै गर्छु, जा सबै जा, निक्ले निकाले।
दाइ किन यस्ता बस्नु भा?
के गर्नु नानी, काजीले निकालिदिइहाल्यो घरबाट, अनि आएर पाली बारेर बसेको छु।
यस्ता बसेर हुन्छ त?
काजीले के गर्नु, दुःख सुख, काजीको पैसा अलिअलि तिर्नु थियो, काजीले घरबाट निकालिदिइहाल्यो।
पानी आउला भिल्ला। दाइ छोरा बुहारी कहाँ छन् त?
नेपालतिर गएको थिएँ, उतै थिए छोरा बुहारी, खोइ आउँदैनन्।
दाइ के गर्नु त, यस्तै हो, काजीहरू सामन्ती र सोसो हुन्छन्। म हिँडी घाँस लाएँ हिँडी।
रामे र चतुरे कता हिँडेको हो?
खासै काम छैन, त्यत्तिकै हिँडेको। अनि हजुर चाहिँ कता त?
म पनि घाँस काट्न हिँडेको यतातिर। साँच्ची कजिनी आमा काजीबासँग झगडा गरेर माइततिर गएको हल्ला छ त गाउँभरि, के साँच्ची हो चतुरे?
काजीको विरुद्धमा फेरि कसले बोलेछ? फेरि कसको आयो काल? त्यसरी बाटामा कुरा गर्दै नहिँडेको भए हुने।
मैले जे सुनेको थिएँ त्यही भने। तिमीहरू पनि किन सानो कुरा गर्थ्यौ र? काजीको नुन पानी खाएर बसेको मान्छे त हो नि।
अरूसँग यस्तो कुरा नगर, हामीले कुरा गरेको काजी बाको कानसम्म पुग्यो भने राम्रो हुने छैन तिमीलाई पनि।
ल हजुर, माफ गरिदिनुहोस्, तपाईँहरूलाई पनि राम्रो कुरा गर्दा भएन। म त आफ्नो काममा हिँडेको मान्छे गएँ।
ल हिँड रामे, हामी पनि जाउँ। काजीबाको घरको कुरो कसले बाहिर ल्याएछ अब त्यो पनि बुझ्नुपर्छ।
बुवा, चन्डाडा जाने बाटो कता हो?
चन्डाडा भन्ने त यही ठाउँ भयो भाइ। कसलाई भेट्न आउनुभयो तपाईँ? के कामले आउनुभयो त?
यसो नयाँ ठाउँ घुम्न भनेर आएको, खासै काम त केही छैन, यसो केही समय यतैतिर बस्नु पर्ला। बा, गाउँतिर बस्न दिलान् र?
किन नपाउनु हो, पाइन्छ नि गाउँमा बस्नुलाई। जति बसे पनि मेरो घर खाली छ, मेरो घरतिर जाउँ बरु। कति बस्न मन लाग्छ मेरै घरमा गएर बस्नुहोस्।
ओहो, धेरै राम्रो ठाउँमा पो आइपुगेछु। अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा भाइ र म छौँ, भाइ खाली छ, उतै जति बसे पनि हुन्छ। ल जाउँ।
हस्, जाउँ त।
ल भाइ, यही हो मेरो घर, ढुक्कले बसे हुन्छ, केही पिर मान्नु पर्दैन, म हुन्छ। लु हेर्नुहोस्, लु बस्नु।
ल हुन्छ नि त बा, तपाईँहरू जस्तो यो गाउँमा राम्रा मान्छेहरू पनि बस्नु हुँदो रहेछ, खुसी लाग्यो मलाई।
ऊ चाहिँ मेरो भाइ धर्मे।
ए नमस्कार है हजुर, म त पाहुना लाग्न आएँ नि।
ए नमस्कार नमस्कार। भइहाल्छ नि, हामी दुई भाइ मात्रै, घर पुरै खाली छ, बस्दा राम्रै हुन्छ नि।
हस् हजुर हस्।
ल भाइहरू गफ गर्दै गर, म खाना बनाउन जान्छु। हाम्रोमा यहाँ छोरी मान्छे छैन खाना बनाउनु, आफै बनाउनु पर्छ। ल भाइसँग गफ गर्दा रे।
ए हस् हस्।
अनि भाइको घर कुन ठाउँ हो? यतिकै घुमघाम गर्न आउनुभएको कि केही काम थियो कि?
खासै काम त केही थिएन, यसो तपाईँहरूको गाउँ घुम्न आएको। गाउँ चाहिँ साह्रै रमाइलो रहेछ, मान्छे नि धेरै सफा मन भएका रहेछन्।
गाउँलेहरू त धेरै सोझा साझा छन्, तर काजीले यो गाउँका सबै मान्छेहरूलाई खाइसकेको छ।
ल भाइहरू मैले ढिँडो पकाइसकेँ, ल खाना आउनुहोस्।
ए हस् हस्।